बालुवाटारमा दोस्रो पल्ट पुगे रासपा सभापति रवि लामिछाने। प्रधानमन्त्री बालेन शाहसँग भयो 45 मिनट कुराकानी। 4 महिनामै भत्कियो प्रधानमन्त्री शाहले बनाएको कूटनीतिक प्रोटोकल। पहिलो पटक राजदूतसँग प्रधानमन्त्री शाहको एक्ला एक्लै भेट। भारतीय राजदूतबाट सुरु भयो शिष्टाचार भेटवार्ता। सुदृढ र बहुआयामिक साझेदारीलाई थप गहिरो बनाउने कुरा भयो प्रधानमन्त्रीसँगको भेटबारे भारतीय राजदूतको भनाई। प्रधानमन्त्रीसँग चिनिया राजदूतको भेटवार्ता सकियो। चिनिया राजदूतसँग प्रधानमन्त्री शाहले भने सम्बन्ध अझ प्रगाढ बनाउनु पर्नेछ। बालेनलाई एमाले सांसदको सुझाव, देश फेसबुकको पहुँचले होइन, संविधान र राज्यका संस्थाले चलाउनु पर्छ। बजारमा ग्यास छैन, सरकार कहाँ छ, एमालेको प्रश्न। ग्यासका लागि नागरिकले भोगिरहेको शास्ति अन्त्य गर्न इन्डक्सन चुलो बाँड्ने योजना ल्याउन रासपाकी सांसद लिमा अधिकारीको माग। सुकुम्बासीका नाममा सरकारले स्टनबाजी गर्यो, राप्रपाका सांसद ताहिर अली भाटको आरोप। प्रधानमन्त्री शाहलाई नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउछाको भनाई, कालो चस्मा खोल्नुहोस्, तपाईँ एक्लो हुनुहुन्न। प्रधानमन्त्रीलाई रुलिङ गरेर संसदमा जवाबदेही बनाउन सभामुखसँग काङ्ग्रेसको माग। सिंहदरबार जलाएर पुगेन र हरि ढकाललाई नेकपा एमालेकी सांसद निता घतानीको प्रश्न। सिंहदरबारको नाम फेर्ने बहसप्रति नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको असन्तुष्टि। गगन समूहले रासपासँग मित लगाएको छ, नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतको आरोप। प्रधानमन्त्री र मन्त्रीलाई टी-सर्ट लगाएर संसद आउन रोक लगाउन एमाले सांसद पोखरेलको माग। साउनको अन्तिम सोमबार आज पशुपतिमा बागमतीको जल लिएर दर्शनमा भक्तजन। काङ्ग्रेस मन्त्रीको राजीनामा मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नै रोके। यालुङरी हिमालमा 5 जनाको शव फेला, 4 शव काठमाडौँ ल्याइयो। जनकपुर धाम 6 का वडाध्यक्ष शाहको निधन, उपमहानगरपालिकामा शोक बिदा। चितवनमा बसको ठक्करबाट पैदल यात्रीको मृत्यु। पाल्पाको तिनौमा जीप दुर्घटना, चालक सहित 10 जना घाइते। चोरीका मोटरसाइकल सहित 14 जना पक्राउ। अनलाइन ठगीको सञ्जाल, विवाहको प्रलोभनमा कास्कीकी एक महिलाले गुमाइन् 31 लाख रुपियाँ। जुवा तास खेलेको आरोपमा पेप्सीकोलाबाट 14 जना पक्राउ। वास्तविक ठाउँमै ट्रमा सेन्टर बन्नुपर्ने भन्दै ढल्केवरमा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। ढल्केवरमा थप आन्दोलन नचर्कियोस्, नेपाली काङ्ग्रेसका सांसद प्राध्यापक डाक्टर चन्द्रमोहन यादवको आग्रह। आयोजना अनुगमनको दौडामा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, हलुका घोषणा र हचुवा निर्देशन। 15 वर्षमा राष्ट्रिय गौरवका आयोजनाको औसत प्रगति करिब 55% मात्रै। अवैध रूपमा गिटी तथा बालुवा तस्करी भइरहेको भन्दै रासपा सांसद आशिका तामाङले गराइन् सरकारको ध्यानाकर्षण। विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशकको योग्यता र दायरा फराकिलो बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको प्रस्ताव। विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्ष उमेर हद प्रस्ताव। जंगली जनावरका लागि वनभित्रै खाना र बासको व्यवस्था मिलाउँछौ, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीको बाचा। वनमा आधारित उद्यमशीलतालाई प्राथमिकतामा राखेको मन्त्री चौधरीको जिकिर। 20 बहुराष्ट्रिय कम्पनीका प्रतिनिधि र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीच छलफल। निजी क्षेत्रको सफलता नै राष्ट्रको आर्थिक समृद्धिको आधार रहेको अर्थमन्त्री डाक्टर वाग्लेको जिकिर। आज सुनको मूल्य घट्यो, चाँदी बढ्यो। 2641 अङ्कमा झर्यो शेयर बजार। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौ। रियादमा आगलागी, 16 बङ्गलादेशीको मृत्यु। व्हाइट हाउसको मुख्य कानुनी सल्लाहकारमा बिल सार्प नियुक्त। यमनमा हुती विद्रोहीको मिसाइल र ड्रोन आक्रमण, 8 जनाको मृत्यु, तटीय क्षेत्रमा व्यापक क्षति। खेलकुदतर्फ प्रस्तुत गर्नेछौ। एसियाली आइटिएफ तेक्वान्दोमा शेखरलाई काँस्य, खोसियो बाल खेलाडीको डाइट र भलिबल संघको नेतृत्वमा आउने पूर्व कप्तान मानबहादुर श्रेष्ठको चाहना। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपा सभापति रवि लामिछाने बालुवाटार पुगेको प्रसङ्गबाट। सरकार र पार्टीबीच बढ्दो संशय र तिक्तता बीच प्रधानमन्त्री बालेन शाह र रासपा सभापति रवि लामिछाने बीच 45 मिनट कुराकानी भएको छ। प्रधानमन्त्री बालेनलाई भेट्न सभापति लामिछाने आइतबार साँझ बालुवाटार पुग्नु भएको थियो। बालेनले पछिल्लो पल्ट फेसबुकमा आफू विभिन्न चुनौतीसँग एक्लै लड्नु परेको भनी अभिव्यक्ति दिएपछि सभापति लामिछाने असन्तुष्ट हुनुहुन्छ। साथै केही राजनीतिक नियुक्ति, सरकारका सम्भावित कदम तथा पार्टीका अपेक्षाबारे दुई नेताबीच कुराकानी भएको स्रोतले बताएको हो। भेटमा प्रधानमन्त्रीले छिट्टै गर्ने भनिएको भारत तथा सभापति लामिछानेले केही दिनपछि गर्ने भनिएको चीन भ्रमणका बारेमा पनि विषय उठान भएको बुझिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पदभार सम्हालेको झण्डै 4.5 महिनापछि भारतीय राजदूतसँग भेटवार्ता गर्नुभएको छ। कुनै पनि विदेशी राजदूतसँग छुट्टै नभेट्ने भनेर आफैले बनाएको प्रोटोकल उहाँले तोड्नु भएको हो। नेपालमा सरकार परिवर्तन भएर नयाँ प्रधानमन्त्री बन्न साथै विदेशी राजदूतहरू खास गरी भारतीय र चिनिया फुलगुच्छा लिएर भेट्न पुगिहाल्थे। त्यो परम्परालाई तोड्दै बालेनले कुनै पनि राजदूतलाई छुट्टै नभेट्ने नीति लिनु भएको हो। बरु प्रधानमन्त्री बनेको केही दिनपछि उहाँले सबै विदेशी राजदूत र कूटनीतिज्ञहरूलाई एकै पटक बोलाएर सामूहिक भेटवार्ता गर्नुभएको थियो। प्रधानमन्त्रीको यो शैली निकै प्रशंसित पनि बनेको थियो। कूटनीतिक प्रोटोकल कडा बनाएका प्रधानमन्त्री शाहले अमेरिकाबाट आएका दुई विशिष्ट दूतहरूलाई भेट दिनु भएन। अमेरिकाका लागि दक्षिण तथा मध्य एसिया सम्बन्धी मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपूर गत अप्रिलमा नेपाल आउनु भएको थियो, तर प्रधानमन्त्री बालेनसँग उहाँको भेट हुन पाएन। त्यस लगत्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाका लागि विशेष दूत र भारतका अमेरिकी राजदूत सर्जियो गोर पनि नेपाल आउनु भएको थियो। उहाँले पनि प्रधानमन्त्री भेट्न पाउनु भएन। उहाँहरूलाई प्रधानमन्त्रीको कार्यव्यस्तताको कारण देखाइएको थियो। शक्ति राष्ट्र अमेरिकाका उच्च पाहुनाहरूलाई भेट नदिएको बेग्लै मानक बनाउनु भएका बालेन भारतबाट नेपाल भ्रमणमा आउन लागेका विदेश सचिव विक्रम मिश्रीसँग पनि भेट्न तयार हुनु भएन। अन्तमा भारतले रिसाएर विदेश सचिवको भ्रमण नै स्थगन गर्यो। त्यसपछि लगातार विभिन्न माध्यमबाट दबाब दिएर भारतले नेपालका प्रधानमन्त्रीलाई आफ्नो अडानबाट पछि हट्न बाध्य पारेको छ। भारतीय राजदूत नवीन श्रीवास्तवले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय पुगेर आज बालेनसँग भेट गर्नुभएको हो। यो 1 to 1 भेट भने होइन। प्रधानमन्त्रीसँग परराष्ट्रका प्रतिनिधि थिए भने श्रीवास्तवसँग दूतावासका अधिकारी थिए। भेटवार्तापछि श्रीवास्तवले नेपालको प्रधानमन्त्रीलाई भेट्न पाउँदा सम्मानित महसुस भएको बताउनु भएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह र नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव बीच शिष्टाचार भेटवार्ता भएको छ। प्रधानमन्त्री बालेनपछि शाहले राजदूतसँग पहिलो पटक एक्ला एक्लै भेटवार्ता गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज भएको भेटवार्तामा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास, साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल भएको छ। भेटका क्रममा भारतीय राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई शुभकामना दिनुभएको थियो। उहाँले दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहसँग सोमबार एकल भेट गर्नुभएका नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारत र नेपाल बीचको सुदृढ र बहुआयामिक साझेदारीलाई थप गहिरो बनाउने विषयमा कुरा भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री शाहसँग अर्थपूर्ण र रचनात्मक विचार आदान प्रदान भएको उल्लेख गर्नुभएको हो। आज बिहान नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न पाउँदा सम्मानित महसुस भयो। प्रधानमन्त्री नरेन्द्र मोदीज्यूका तर्फबाट हार्दिक शुभकामना व्यक्त गरे। भारत नेपाल बीचको सुदृढ र बहुआयामिक साझेदारीलाई थप गहिरो बनाउने विषयमा उहाँसँग अर्थपूर्ण र रचनात्मक विचार आदान प्रदान भयो, राजदूतले भन्नुभएको थियो। प्रधानमन्त्री बालेन शाहले चिनिया राजदूत झाङ माओमिङसँग भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सोमबार दिउँसो भेटवार्ता भएको हो। उहाँहरूबीच शिष्टाचार भेटवार्ता भएको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री शाहले आजै भारतीय राजदूत नवीन श्रीवास्तवसँग पनि भेटवार्ता गर्नुभएको थियो। बालेन शाहले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा जोड दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा चिनिया राजदूत झाङ माओमिङसँग भएको शिष्टाचार भेटवार्ताका क्रममा उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार प्रधानमन्त्री शाहले चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिनुभएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज उहाँहरूबीच भेटवार्ता भएको थियो। भेटवार्ताका क्रममा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन एवं विकास साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको पनि सचिवालयले जनाएको छ। राजदूत माओमिङले पनि प्रधानमन्त्रीज्यूलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनु भएको थियो। एमाले संसदीय दलको सचेतकमा निता घतानीले विपक्षी दल सदनमा प्रतिपक्षी भए पनि नेपालका विपक्षी नभएको बताउनु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बोलेको सीमाबारेको अभिव्यक्तिलाई विरोध गर्दै उहाँले नेपालको भूगोल, राष्ट्रिय स्वाभिमान र नेपाली जनताको आवाज बोकेर संसदमा उभिएको बताउनु भएको हो। उहाँले सीमा नेपालको भूगोल, सार्वभौम सत्ता, स्वाभिमान पुर्खाले जोगाएर हामीलाई सुम्पिएको नेपाली अस्तित्व भएको उल्लेख गर्नुभएको हो। हामी यो सदनका प्रतिपक्षी हौं, नेपालका विपक्षी होइनौं। यो सदन अवरुद्ध गर्ने हाम्रो इच्छा होइन। हामी संसद जिम्मेवार ढंगले चलोस् भन्ने चाहन्छौँ। जनताका समस्या उठाउन चाहन्छौँ। सरकारलाई जिम्मेवार बनाउन चाहन्छौँ। तर नेपालको भूगोल र सार्वभौम सत्तासँग जोडिएको विषयमा हामी मौन बस्न सक्दैनौँ। उहाँले भन्नुभयो, त्यसैले हाम्रो विरोध निरन्तर छ। प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति सच्याउनुपर्छ। उक्त विवादित भनाई सम्मानित संसदको अभिलेखबाट हटाउनुपर्छ। न सच्याउने न हटाउने हो भने इतिहासले आफै फैसला गर्नेछ, उहाँको भनाइ थियो। विपक्षी दल नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा दिने सम्बोधन सरकारी सञ्चार माध्यमभन्दा बढी निजी फेसबुक पेज र मोनिटाइजेसनमा केन्द्रित भएको भन्दै आपत्ति जनाइएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सचेतक निता घतानीले प्रविधिको प्रयोग राम्रो भए पनि राज्यका आधिकारिक निकायलाई बाइपास गरेर फेसबुकको भ्युज बढाउने खेलमा प्रधानमन्त्री लाग्नु दुखद भएको बताउनु भएको हो। सांसद घतानीले प्रधानमन्त्रीले संसदको रोस्टमबाटै नेपालले पनि भारतको सीमा मिचेको आशयको अभिव्यक्ति दिएको भन्दै त्यसको प्रतिवाद गर्नुभएको हो। कुन तथ्य, प्रमाण र कूटनीतिक आधारमा प्रधानमन्त्रीले यस्तो संवेदनशील विषयमा बोल्नुभयो? उहाँले भन्नुभयो, सत्ता र सरकार अस्थायी हुन्, तर भूगोल र सार्वभौम सत्ता स्थायी हुन्छ। आफ्नो देशको अस्मितामाथि प्रश्न उठाउने अभिव्यक्ति तत्काल संसदको रेकर्डबाट हटाउनुपर्छ र प्रधानमन्त्रीले यसमा माफी माग्नुपर्छ। देशका विभिन्न वर्ग र समुदायले भोगिरहेको समस्याबारे सरकार बेखबर रहेको उहाँको आरोप थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले ग्यासको अभावबाट नागरिकले भोगिरहेको शास्ति अन्त्य गर्न तत्काल इन्डक्सन चुलो वितरणको योजना ल्याउन सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले खाना पकाउने ग्यासका लागि सर्वसाधारण मध्यरातसम्म लाइनमा बस्नु परेको तर्फ समेत सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले एकातिर देशमा विद्युत खेर गइरहेको र अर्कोतिर खाना पकाउने ग्यासका लागि नागरिकले घन्टौं लाइन बस्नुपर्ने अवस्था रहेको वैकल्पिक ऊर्जाको प्रयोग मार्फत समस्या हल गर्नुपर्ने बताउनु भएको हो। सांसद अधिकारीले ग्यास आपूर्तिमा पटक पटक समस्या देखिए पनि विद्युत खपत सम्बन्धी नीतिले वैकल्पिक इन्धनको प्रयोगलाई निरुत्साहित गरिरहेको हो कि भन्ने कुरामा समेत सरकार गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले नागरिकले एलपी ग्यासको लागि अझै कति शास्ति भोग्नुपर्ने हो सरकार भन्दै प्रश्न समेत गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ताहिर अली भाटले सरकारले सुकुम्बासीहरूलाई जग्गा वितरण गरेको भनी गरिरहेको प्रचारलाई स्टनबाजीको संज्ञा दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद भाटले रूपन्देही जिल्लाको रोहिणी गाउँपालिकाको उदाहरण दिँदै वर्षौंदेखि भोगचलन गर्दै आएको गाउँ ब्लकको जग्गालाई सुकुम्बासीलाई बाँडिएको जग्गाको रूपमा झुटो प्रचार गरिएको बताउनु भएको हो। सांसद भाटले रूपन्देहीमा हालै वितरण गरिएको लाल पूर्जा सुकुम्बासीलाई नभई गाउँ ब्लक र गाउँ धुरीका बासिन्दाहरूलाई दिएको स्पष्ट पार्नु भएको हो। त्यहाँ जमिनदारदेखि गरिबसम्म सबैका जग्गा छन्, जुन 2 वर्ष अघिदेखि नै वितरण सुरु भएको थियो। उहाँले भन्नुभयो, अहिलेको सरकारले त्यसैलाई ठूलो उपलब्धि देखाएर सुकुम्बासीको जग्गा बाँडेको भन्दै व्यापक प्रचार गरिरहेको छ, जुन सरासर झुटो हो, उहाँको भनाइ थियो। नेपालभर करिब 12 लाख सुकुम्बासीहरूले जग्गाका लागि निवेदन दिएको उल्लेख गर्दै सांसद भाटले उनीहरूको समस्या समाधानमा सरकार गम्भीर नभएको आरोप लगाउनु भएको थियो। नेपाली काङ्ग्रेसकी सांसद रेणुका काउछाले प्रधानमन्त्री बालेन्द्र शाहलाई विधि, लोकतान्त्रिक मूल्य मान्यता, संविधान र संसदीय मर्यादालाई कमजोर पार्ने कार्य नगर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले मुलुकको हितमा सरकारले चाल्ने हरेक कदममा प्रतिपक्षको साथ रहने तर लोकतान्त्रिक व्यवस्था र संसदको सर्वोच्चतालाई कमजोर बनाउने काममा प्रतिपक्षी मौन बस्न नसक्ने बताउनु भएको हो। सांसद काउछाले प्रधानमन्त्री सत्ता पक्षको मात्र नभई सबै नेपालीको प्रधानमन्त्री भएको उल्लेख गर्दै संसदमा दैनिक उठिरहेको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्तिको विषयले प्रधानमन्त्रीको राजनीतिक साखमा असर पारेको तर्फ समेत ध्यान आकर्षण गराउनु भएको थियो। उहाँले प्रधानमन्त्री शाहको फेसबुक स्ट्याटसलाई लक्षित गर्दै प्रधानमन्त्री एक्लै नरहेको भन्दै कालो चस्मा खोल्न समेत आग्रह गर्नुभएको हो। उहाँले संसदको अभिलेखमा रहेको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति सच्याउन किन कठिनाई भइरहेको हो भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएको थियो। सांसद काउचाले प्रतिपक्षले सरकारको घेराबन्दी गर्न नभई जवाबदेही बनाउन खोजिरहेको बारे पनि स्पष्ट पार्नु भएको थियो। सोही अवसरमा बोल्दै सांसद काउछाले सभामुखसँग आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सदनमा जवाब दिन बोलाउनुहोस्। उहाँले भन्नुभयो, हामी तपाईँलाई घेराबन्दी गर्न होइन, जवाबदेही बनाउन चाहन्छौँ। हामी सभामुख र प्रधानमन्त्रीको पदको गरिमा बचाउन खोजिरहेका छौँ। हामी सरकारलाई सफल बनाउन खोजिरहेका छौँ। साथै उहाँले प्रधानमन्त्री शाह एक्लै नभएको भन्दै प्रतिपक्ष सधैँ साथमै उभिने प्रतिबद्धता जनाउनु भएको थियो।
नेकपा एमालेकी सांसद निता घतानीले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने सत्तारूढ दलका सांसद हरि ढकालको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै सांसद घतानीले आपत्ति जनाउनु भएको हो। सांसद ढकालले आइतबार एक सार्वजनिक कार्यक्रममा बोल्दै सिंहदरबारको नाम परिवर्तन गरेर अनामनगर दरबार राख्नुपर्ने तर्क गर्नुभएको थियो। सांसद घतानीले सिंहदरबार जलाउनु नै पर्याप्त भएन र भन्दै प्रश्न गर्नुभएको हो। उहाँले सिंहदरबारको इतिहास मेटाउने चलखेल बन्द गर्न समेत चेतावनी दिनुभएको हो। उहाँले जनतामा बढ्दो निराशाप्रति सरकार गम्भीर नबनेको आरोप लगाउनु भएको थियो। उहाँले बजारमा रहेको ग्यासको अभाव तत्काल समाधान गर्न, स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन तथा सहकारी पीडितको बचत फिर्ता सुनिश्चितता गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। के सिंहदरबार जस्ता ऐतिहासिक पहिचान बोकेका संरचनाको नाम परिवर्तन गर्ने बहस औचित्यपूर्ण छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने भनी भइरहेको बहसप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सिंहदरबारको नाम फेर्नुपर्ने बताउनु भएको थियो। त्यसको प्रतिवाद गर्दै एमाले महासचिव पोखरेलले पुर्खाहरूले सिंहलाई किन शक्ति र पहरेदारको प्रतीक मानेर राज्यको मुख्य संरचना र मठ मन्दिरमा सजाएका हुन् भन्ने कुराको गम्भीर अर्थ रहेको बताउनु भएको हो। सामाजिक सञ्जाल फेसबुकमा पोखरेलले जंगलका राजा सिंहका रोचक तथ्य र स्वभावहरू प्रस्तुत गर्दै सिंहको अनुशासन र रक्षात्मक क्षमतालाई राज्यको सुशासनसँग जोड्नु भएको हो। उहाँले सिंहका बारेमा 6 विशेषता उल्लेख गर्नुभएको हो। सिंह एक्लै नबसी एउटा निश्चित र अनुशासित समूहमा बस्ने, आफ्नो क्षेत्रको रक्षामा सिंह अभूतपूर्व रूपमा सचेत हुने, 8 किलोमिटर टाढासम्म सुनिने उसको गर्जनले शक्तिको प्रदर्शन गर्ने, पोथीले शिकार गर्ने र समूहको नेताले पहिलो भाग ग्रहण गर्ने, दिउँसो आराम गरेर ऊर्जा बचाउने र राति सक्रिय हुने, बिना कारण आफ्नो इलाकाभन्दा बाहिर नभौतारिने सिंहका विशेषता रहेको पोखरेलले उल्लेख गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता मोहन बस्नेतले पार्टी सभापति गगन थापा समूहले रासपासँग मित लगाएको आरोप लगाउनु भएको छ। कांग्रेसको सिन्धु काठमाडौँ सम्पर्क समितिको युवा भेलालाई सम्बोधन गर्दै विगतको चुनावमा काठमाडौँ 4मा रासपाकै सहयोगमा गगनले चुनाव जितेको दावी गर्नुभएको हो। उहाँले भन्नुभयो, नौटंकी गरेर रासपासँग मित लगाएर हिजो थापा काजीले काठमाडौँ 4मा जितेको हो। चितवनमा रासपालाई सहयोग गरेको कांग्रेस स्वयंले हो, होइन भन्ने कोही छ? त्यसपछि अब त्यसरी ढाँटेर उहाँहरू अहिले पनि छलछाम गरेर भ्याउँछु भन्न खोजेका होलान्। उहाँले आफूहरूले धोई पखाली गरेर फेरि इमान्दार सक्षम कांग्रेस बनाउन खोजेको बताउनु भएको हो। उहाँले भन्नुभयो, मुलुक र जनताको हित गर्ने कांग्रेस बनाउँछौँ, यो बकवास गरेर 2-4 दिनको लागि चटक देखाउने कांग्रेस होइन, मुलुक र जनता र प्रजातन्त्रको लागि सधैँ लड्ने कांग्रेस हो उहाँले भन्नुभएको हो। के पार्टीभित्रका नेताहरूले सार्वजनिक मञ्चमा एक अर्कामाथि यस्ता गम्भीर आरोप लगाउनु स्वाभाविक राजनीतिक बहस हो वा के हो? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सांसद लक्ष्मी प्रसाद पोखरेलले संसदको गरिमा कायम गर्न सांसद, प्रधानमन्त्री तथा मन्त्रीका लागि औपचारिक पोसाक अनिवार्य गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले संसदमा टी सर्ट, ज्याकेट, सर्ट, कुर्ता, ब्लाउज, सल लगायतका पोसाकमा संसदको लोगो प्रयोग गर्न रोक लगाउनु पर्ने बताउनु भएको हो। उहाँले बैठकमा सांस्कृतिक पोसाक वा राष्ट्रिय पोसाक अनिवार्य गर्न सभामुखको ध्यान आकर्षण गराउनु भएको थियो। सांसद पोखरेलले प्रधानमन्त्री तथा मन्त्रीलाई टी सर्ट लगाएर आए संसद पोसाकमा रोक लगाउनु पर्ने माग गर्नुभएको हो। उहाँले संसदीय पोसाक सम्बन्धी अनुशासन कायम गर्न रुलिङ गर्न सभामुख समक्ष आग्रह गर्नुभएको थियो। साउन महिना भगवान शिवको अति प्रिय महिना मानिन्छ। विशेष गरी साउनको सोमबार व्रत बसी भगवान शिवको जल अभिषेक, पूजा, ध्यान गर्नाले पारिवारिक सुख, शान्ति, निरोगिता र मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। आज साउनको अन्तिम सोमबार भएकाले महिनाभरि सोमबारी व्रत बसेका श्रद्धालुहरूले विशेष सङ्लो व्रत बसी पूजा आजा सम्पन्न गरेका हुन्। पशुपति परिसरमा बोलबम जय शिवको ओजपूर्ण ध्वनि गुन्जिरहेको थियो। सुन्दरी जलबाट धापेर पवित्र बागमतीको जल ल्याई पशुपतिनाथको ज्योतिर्लिङ्गमा चढाउने बोलबमका गेरुवा वस्त्रधारी टोलीहरू विशेष आकर्षण बनेका थिए। साउनको सोमबार पशुपतिनाथमा अर्पण गरिएको एउटै बेलपत्र र बागमतीको जलले करोडौं जन्मको पाप पखाल्ने धार्मिक मान्यता छ। पशुपति क्षेत्र विकास कोष र नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलको सहकार्यमा मन्दिर परिसरमा सुरक्षा तथा सहज दर्शनको व्यवस्था मिलाइएको थियो। कोशी प्रदेश सरकारमा सहभागी नेपाली कांग्रेसका मन्त्रीहरूले राजीनामा तत्काललाई मुख्यमन्त्री हिक्मत कुमार कार्कीको आग्रहमा रोकिएको खुलेको छ। नेकपा एमाले नेकपा बीच भएको 3 बुँदे सहमति अनुसार प्रदेश सरकार गठनको तयारी भएपछि नेपाली कांग्रेसका 4 मन्त्री र एकजना राज्य मन्त्रीले गएको शुक्रबार नै राजीनामा पत्र लिएर मन्त्री परिषद बैठकमा सहभागी हुनुभएको थियो। कांग्रेसका मन्त्रीहरूले राजीनामा पत्र लिएर आउनु भएको रहेछ, मुख्यमन्त्री कार्यालय स्रोतले भन्यो। मुख्यमन्त्रीज्यूले तत्कालका लागि नेकपासँग मन्त्रालय भागवण्डा लगायतका विषयमा सहमति भइ नसकेकाले कांग्रेसका मन्त्रीको राजीनामा रोक्न आग्रह गर्नुभएको हो। त्यसपछि उहाँहरूको राजीनामा रोकियो। नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले मुख्यमन्त्री कार्कीकै आग्रहमा राजीनामा रोकिए जस्तो आफूलाई लागेको बताउनु भएको हो। मलाई मुख्यमन्त्रीले नै राजीनामा रोक्नु भए जस्तो लाग्छ, उहाँले भन्नुभयो। आज राजीनामा दिने भन्ने मैले पनि सुनेको थिएँ। नेपाली कांग्रेसका एकजना सांसदले भने पदको लोभ गरेर मन्त्रीमा बसिरहनु आवश्यक नभएको बताउनु भएको हो। उहाँले आजै राजीनामा दिने भन्ने सुनेको थिएँ, तर पदको लोभ भए पनि एक दिन पछि नछोड्ने भन्ने उहाँहरूको कुरा होला। ती सांसदले भन्नुभयो, दलको नेताले राजीनामा दिनु भनिसकेको बुझेको छु। उता मुख्यमन्त्री कार्यालय स्रोतले मंगलबारसम्ममा कांग्रेसका मन्त्रीहरूले राजीनामा दिने दावी गर्नुभएको हो। शुक्रबार नै राजीनामा पत्र लिएर आउनु भएको थियो। तत्काललाई रोकियो। आज नेकपासँग भागभण्डामा सहमति भएपछि सम्भवतः मंगलबार कांग्रेसका मन्त्रीहरूले राजीनामा दिनुहोला, उक्त स्रोतले भनेको हो। के नयाँ गठबन्धन बनेपछि कांग्रेसका मन्त्रीहरूले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्थ्यो या मन्त्रालय भागभण्डाको टुङ्गो नलागुन्जेल मुख्यमन्त्रीको आग्रहमा सरकारमै रहनु स्वाभाविक हो? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। विपक्षी दल नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रका नाममा दिने सम्बोधन सरकारी सञ्चार माध्यमभन्दा बढी निजी फेसबुक पेज र मोनिटाइजेसनमा केन्द्रित भएको भन्दै आपत्ति जनाइएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सचेतक निता घतानीले प्रविधिको प्रयोग राम्रो भए पनि राज्यका आधिकारिक निकायलाई बाइपास गरेर फेसबुकको भ्युज बढाउने खेलमा प्रधानमन्त्री लाग्नु दुःखद भएको बताउनु भएको हो। सांसद घतानीले प्रधानमन्त्रीले संसदको रोस्टमबाटै नेपालले पनि भारतको सीमा मिचेको आशयको अभिव्यक्ति दिएको भन्दै त्यसको प्रतिवाद गर्नुभएको थियो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीका कर्मचारीहरू आन्दोलित हुँदा दैनिक शैक्षिक तथा प्रशासनिक काम कारबाही प्रभावित भएका छन्। परिषद अन्तर्गत देशभर रहेका 67वटा आङ्गिक शिक्षालय, 7वटा प्रदेश कार्यालय, योजना प्राविधिक प्रशिक्षण प्रतिष्ठान, परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय सिप परीक्षण समिति र केन्द्रीय कार्यालयबाट प्रवाह हुने सेवा प्रभावित भएका हुन्। दबाव सिर्जना गर्न देशभरका सीटीभीटी मातहतका कर्मचारीहरू भक्तपुर स्थित केन्द्रीय कार्यालयमा केन्द्रित भएका छन्। यसबाट प्राविधिक धारतर्फ अध्ययनरत विद्यार्थीहरूको शैक्षिक क्यालेन्डर र परीक्षा तालिका प्रभावित हुने देखिएको छ। हाल 2200 करार आंशिक तथा दैनिक ज्यालाधारी कर्मचारीहरू सेवा निरन्तरताको माग राख्दै आन्दोलित भएका हुन्। उनीहरूको मुख्य माग अविच्छिन्न रूपमा कार्यरत करार मासिक ज्यालाधारी तथा दैनिक ज्यालाधारी श्रमिकको रोजगारी सुनिश्चित गर्नुपर्ने रहेको छ। दोलखा रोलवालिङ हिम श्रृङ्खला अन्तर्गतको एलुङरी हिमालको आधार शिविरमा फेला परेका 5 जनाको शव निकालिएको छ। साउन 21मा स्थानीयले हिउँ पग्लिएको ठाउँमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। आधार शिविरमा भेटिएको 4वटा शव हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको दोलखाका डीएसपी मनोज लामाले बताउनु भएको हो। उहाँले पोस्टमार्टमका लागि 4वटा शव त्रिवी शिक्षण अस्पतालमा पठाइएको जनाउनु भएको हो। एकजना स्थानीयको शव दोलखामा नै पोस्टमार्टम गरिएको डीएसपी लामाको भनाइ थियो। एलुङरीमा फेला परेका सबै शवको पहिचान खुलेको छ। जनकपुर धाम उपमहानगरपालिका 6 का वडा अध्यक्ष दिनेश प्रसाद शाहको निधन भएको छ। आज बिहान 5 बजे उहाँको असामयिक निधन भएको हो। उपमहानगरपालिकाले उहाँको निधनमा शोक सन्देश जारी गर्दै आज एक दिनका लागि अत्यावश्यक बाहेकका सम्पूर्ण सरकारी सेवा बन्द गरेको जनाएको छ। उपमहानगरपालिकाका अधिकृत दशौं मोहिलाल यादवले जारी गरेको शोक सन्देशमा कार्यालय तथा मातहतका सबै ओडा कार्यालयका सेवा बन्द रहने उल्लेख गरिएको हो। उपमहानगरपालिकाले दिवंगत शाहप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको खैरेहनी नगरपालिका 1 सही चोकमा आज बिहान बसको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु भएको छ। महोत्तरीबाट काठमाडौँतर्फ जाँदै गरेको बा प्र 03001 ख 2728 नम्बरको बसले बिहान 2:30 बजेतिर नामथर नखुलेका अन्दाजी 30-35 वर्षीय पुरुषलाई ठक्कर दिएको थियो। बसको ठक्करबाट गम्भीर घाइते भएका उनको भरतपुर अस्पतालमा उपचारको क्रममा आज बिहान 3:15 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।
पाल्पाको तिनौ गाउँपालिका 4 चिउरी डाँडा स्थित भित्री कच्ची सडक खण्डमा जीप दुर्घटना हुँदा चालक सहित 10 जना घाइते भएका छन्। जुम्सा सत्यावती धसमिगा सडक खण्डमा माझगढी गाउँपालिका 5 बसिङ डाँडाबाट बुटोलतर्फ जाँदै गरेको लु 1 ज 2237 नम्बरको मुस्ताङ पिकअप जीप सोमबार बिहान करिब 7 बजे अनियन्त्रित भई दुर्घटना भएको हो। सडकबाट करिब 110 मिटर तल खसेको जीप दुर्घटनाको खबर प्राप्त हुनासाथ प्रहरी चौकी दोभान पाल्पाबाट खटिएको प्रहरी टोलीले घटनास्थलमा पुगी घाइतेहरूको उद्धार गरेको थियो। दुर्घटनामा जीपका चालक देवकुमार घरती सहित अन्य 10 जना घाइते भएको प्रहरीले जनाएको छ। चोरीका मोटरसाइकल सहित 14 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथको पीडित सहायता इकाइको टोलीले पक्राउ गरेको हो। उनीहरूबाट चोरी भएका स्कुटर र मोटरसाइकल बरामद भएका छन्। प्रविधिको विकाससँगै पछिल्लो समय अनलाइन ठगी, साइबर क्राइमका नयाँ र जटिल रूपहरू सतहमा आउन थालेका छन्। सामाजिक सञ्जाल मार्फत हुने यस्ता ठगीको एउटा अफवाह उदाहरण हालै कास्कीमा देखिएको छ, जहाँ एक महिलाले अपरिचित व्यक्तिको प्रलोभनमा परेर 31 लाख रुपियाँ गुमाउनु परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार ती महिलाको ठगीको कथा फेसबुकबाट सुरु भएको थियो। बेलायत युकेको कोड भएको वाट्सएप नम्बर प्रयोग गर्ने एक व्यक्तिले आफू अविवाहित रहेको र बेलायतमा अथाह सम्पत्ति रहेको भन्दै उनीहरूसँग मित्रता गाँसेका थिए। कुराकानीकै क्रममा ती व्यक्तिले आफू बेलायतको सम्पूर्ण सम्पत्ति बेचेर नेपाल आउन लागेको र नेपालमै घर जग्गा किनेर उनीसँगै जीवन बिताउने आश्वासन दिएका थिए। महिलालाई विश्वस्त तुल्याउन ती व्यक्तिले विमानस्थलका भिडियोहरू पठाउने र भिडियो कल गर्ने समेत गरेका थिए। केही समयपछि उनले आफू भारतको बाटो हुँदै नेपाल आउन लागेको जानकारी दिएका थिए। लगत्तै भारतीय प्रहरीको पोसाक लगाएको प्रोफाइल तस्बिर डीपी भएको वाट्सएप नम्बरबाट ती महिलालाई फोन आयो। आफ्नो भावी श्रीमान ठानिएका व्यक्ति समस्यामा परेको भन्ठानेर ती महिलाले सुरुमा पटक पटक गरी 9 लाख रुपियाँ पठाइन्। त्यो रकम पठाएपछि आफू ठगिएको आशंकामा उनी जिल्ला प्रहरी कार्यालय कास्की पुगिन्। प्रहरीले अनुसन्धान गरी यो स्पष्ट रूपमा ठगी भएको र अब थप 1 रुपियाँ पनि नपठाउन उहाँलाई सचेत गरायो। तर ठगको मनोवैज्ञानिक प्रभाव यति बलियो थियो कि प्रहरीको चेतावनीका बावजुद ती महिलाले पुनः 22 लाख रुपियाँ पठाइन्। अन्ततः 31 लाख रुपियाँ गुमाएपछि र भारतीय प्रहरीसँगको समन्वयमा उक्त व्यक्ति अपराधी भएको पुष्टि भएपछि मात्र ती महिलाले आफू ठगिएको यथार्थ स्वीकार गरिन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी वीरेन्द्र पासवानका अनुसार यो घटना एउटा प्रतिनिधिमूलक उदाहरण मात्र हो। अहिले बजारमा ठगीका अनेकौं शैलीहरू सक्रिय छन्। फेसबुक र टिकटकमा यस्तो सामानमा विज्ञापन राख्ने, अर्डर गरेपछि पैसा आएन भन्दै स्क्रिन सेयर गर्न लगाउने र मोबाइलमा आएको ओटिपी मार्फत बैंक खाताबाट पैसा उडाउने गरिएको छ। जुवा तास खेलेको आरोपमा काठमाडौँ महानगरपालिका 32 पेप्सीकोलाबाट 14 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भक्तपुर गट्टाघर बस्ने सिन्धुपाल्चोक 12 विषय नगरपालिका 9का 56 वर्षीय ध्रुव थापा समेत 14 जना रहेका छन्। प्रहरीका अनुसार पेप्सीकोला स्थित टहरामा जुवातास खेलिरहेको अवस्थामा उनीहरूलाई आइतबार साँझ पक्राउ गरिएको हो। प्रहरी प्रभाग काँडाघारीबाट खटिएको प्रहरीले उनीहरूलाई 1,19,845 रुपियाँ र 3 बुक तास सहित पक्राउ गरेको जनाएको छ। धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर बन्नुपर्ने माग गर्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरिएको हो। ट्रमा सेन्टर संरक्षण सङ्घर्ष समितिको आह्वानमा जारी आन्दोलनको आज पाँचौं दिन स्थानीयवासी, जनप्रतिनिधि तथा विभिन्न राजनीतिक दलका सहभागितामा आधा घण्टा राजमार्ग अवरुद्ध गरिएको हो। बिहान 11 बजेदेखि 11:30 बजेसम्म राजमार्ग अवरुद्ध गर्दै सरकार विरुद्ध नाराबाजी गरिएको थियो। गत शुक्रबार प्रस्तावित ठाउँमै ट्रमा सेन्टर बन्नुपर्ने माग राख्दै सङ्घर्ष समितिले चरणबद्ध आन्दोलनको घोषणा गरेका थिए। नेपाली काङ्ग्रेसका सांसद प्राध्यापक डाक्टर चन्द्रमोहन यादवले धनुषाको ढल्केबर स्थित ट्रमा सेन्टर निर्माण प्रक्रियामा देखिएको अन्यलताबारे सरकारको आधिकारिक धारणा माग गर्नु भएको छ। सोमबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद यादवले उक्त विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। यसअघि प्रतिनिधि सभाको बैठकमा पनि आफूले यस मुद्दा उठाएको र सभामुखबाट सरकारलाई सदनमा स्पष्ट धारणा राख्न निर्देशन भइसकेको स्मरण गराउँदै यादवले हालसम्म उक्त विषय सदनको कार्यसूचीमा नपरेको असन्तुष्ट व्यक्त गर्नुभएको हो। ढल्केबर ट्रमा सेन्टरका लागि आवश्यक सबै तयारी पूरा भइसकेको अवस्थामा पनि सरकारले ढिला सुस्ती गर्दा विभिन्न शङ्का उपशङ्का उब्जिएको उहाँको भनाइ थियो। सांसद यादवले ढल्केबरमा ट्रमा सेन्टर निर्माणको मागलाई लिएर स्थानीय स्तरमा आन्दोलन चर्कन सक्ने र त्यसले शान्ति सुरक्षामा समेत असर पार्न सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो।
प्रधानमन्त्री बालेन शाहका निकट पात्र समेत रहनुभएका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल अहिले देशका विभिन्न आयोजना अवलोकनको दौडधुपमा हुनुहुन्छ। आयोजनाहरूलाई तीव्रता दिन जोडबल गरिरहनुभएका उहाँ कतिपय सन्दर्भमा भने आफै ट्रोल हुन परेको छ। साउन 22 गते रूपन्देही 1मा पर्ने आफ्नो निर्वाचन क्षेत्रमा गएका लम्सालले अब एक महिना रूपन्देहीको रोहिणीमा बसेर आफ्नो मन्त्रालय चलाउने घोषणा गर्नुभएको हो। धेरैलाई यो विषय आश्चर्यजनक र अपत्यारिलो लाग्यो, तर उहाँले यसको स्पष्टीकरणसहित रोहिणीको मुहार फेर्नका लागि एक महिना मन्त्रालयको सबै काम यहीँबाट हेर्ने गरी कार्यालय खोजिरहेको बताउनु भएको हो। शुक्रबार रूपन्देहीको रोहिणी गाउँपालिकामा लामो समयदेखि गाउँ ब्लक जग्गा रहेर पूर्जा नपाएका 271 जना स्थानीयलाई लाल पूर्जा वितरण गर्दै उहाँले यस्तो घोषणा गर्नुभएको थियो। तर यो व्यावहारिक रूपमा कति सम्भव होला भन्ने प्रश्न उठेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण हालैको गतिमा अघि बढेमा सम्पन्न हुन अझै कम्तीमा 10 वर्ष लाग्ने देखिएको छ। पूर्वाधार विकास समिति अन्तर्गत राष्ट्रिय गौरवका आयोजना अध्ययन उपसमितिले तयार पारेको प्रतिवेदनले यस्तो निष्कर्ष निकालेको हो। बजेटको स्रोत सुनिश्चितता, जग्गा प्राप्ति, रुख कटान, काम गर्ने समयको कमी लगायतका विभिन्न नीतिगत समस्याका कारण राष्ट्रिय गौरवका आयोजनाहरूको काम समयमा नै सम्पन्न हुन नसकेको उपसमितिका संयोजक श्रीराम नेउपानेले बताउनु भएको हो। समितिले राष्ट्रिय गौरवको आयोजनालाई छिटो सम्पन्न गर्न सुझावसहितको प्रतिवेदन तयार पारेको छ। प्रतिवेदनमा दिएका सुझाव अनुरूप आवश्यक कानुनी तथा प्रशासनिक सुधारसहित काम अगाडि बढाएमा 3 देखि 5 वर्षभित्र आयोजना सम्पन्न गर्न सकिने उपसमितिका संयोजक नेउपानेले बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले खोला तथा नदीबाट अवैध रूपमा गिट्टी बालुवा तस्करी भइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँले यस्तो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले धादिङसहित देशभर राज्यलाई कर नीति गिट्टी र बालुवा भइरहेको बताउनु भएको हो। उहाँले यस सम्बन्धी कानुन अपुरो रहेको तथा भएको कानुनको समेत प्रभावकारी कार्यान्वयन हुन नसकेको बताउनु भएको थियो। उहाँले हालको मापदण्ड अनुसार तत्काल कानुन संशोधन गर्न समेत सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक पदका लागि उम्मेद्वारको शैक्षिक योग्यता र कार्यक्षेत्रको दायरा फराकिलो बनाउनु पर्ने बताउनु भएको छ। सोमबार संघीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको छलफलमा भाग लिँदै डाक्टर कार्कीले यस्तो बताउनु भएको हो। डाक्टर कार्कीले कार्यकारी निर्देशक पदका लागि केवल फोरेन्सिक मेडिसिनमा मात्र सीमित नभई चिकित्सा विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र भौतिक विज्ञान जस्ता विधाहरूमा स्नातक उत्तर गरेका दक्ष जनशक्तिलाई पनि समेट्नुपर्ने तर्क गर्नुभएको थियो। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षको उमेर हद प्रस्ताव गर्नुभएको छ। सोमबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथिको छलफलमा उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। मन्त्री पुनले नवप्रवर्धन र प्रविधिको क्षेत्रमा युवा पुस्ता बढी दक्ष र ऊर्जावान हुने भएकाले कार्यकारी नेतृत्वमा युवालाई नै प्राथमिकता दिनुपर्ने तर्क गर्नुभएको हो। यद्यपि कानुनी जटिलताका कारण उमेर हद 60 वर्ष नै कायम गर्नुपर्ने अवस्था आएमा आफू लचिलो हुने पनि उहाँले स्पष्ट पार्नु भएको हो। मन्त्री पुनले कार्यकारी प्रमुखको योग्यता सम्बन्धी प्रावधानमा जातीय भेदभाव तथा छुवाछुतलाई पनि समावेश गर्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले सामुदायिक वनमा आधारित उद्यमशीलता, प्रशोधन, बजारीकरण र हरित रोजगारी सिर्जनालाई प्राथमिकता दिने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। सामुदायिक वन दिवसका अवसरमा सोमबार ललितपुरमा आयोजित कार्यक्रममा सामुदायिक वनले स्थानीय आवश्यकता पूर्ति, जीविकोपार्जनमा सुधार, उद्यमशीलता र युवा सहभागिता मार्फत रोजगारी सिर्जना गरी राष्ट्रिय समृद्धिमा टेवा पुर्याउने विश्वास समेत व्यक्त गर्नुभएको हो। विगत 4 दशकको अनुभव र सिकाइलाई आधार मानी वन क्षेत्रलाई आर्थिक, सामाजिक र वातावरणीय रूपमा सशक्त बनाउन तीनै तहका सरकार, समुदाय, निजी क्षेत्र र विकास साझेदारहरूबीच निरन्तर सहकार्य रहने उहाँले बताउनु भएको थियो। सोही अवसरमा बोल्दै मन्त्री चौधरीले वन्यजन्तुका लागि वनभित्रै खाना र वासस्थानको व्यवस्था मिलाई मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण गर्ने उल्लेख गर्नुभएको हो। समृद्ध समुदाय, समृद्ध वन र समृद्ध नेपालको अभियानलाई सफल बनाउन एकजुट भई हातेमालो गर्न उहाँले आह्वान समेत गर्नुभएको छ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज बहुराष्ट्रिय कम्पनीका सञ्चालक तथा प्रतिनिधिसँग छलफल गर्नुभएको छ। अर्थ मन्त्रालयका अनुसार आजको छलफलमा 20 कम्पनीका प्रतिनिधि सहभागी भएका थिए। सूर्य नेपाल प्राली, एनसेल, आजियाटा, आरते स्ट्राइप्स, गोर्खा ब्रुअरी र हिमालय एयरलाइन्सका प्रतिनिधि सहभागी हुनुहुन्थ्यो। अर्थमन्त्री डाक्टर वाग्लेले आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन छलफल श्रृङ्खला अन्तर्गत नेपालमा लगानी गरेका 20 ठूला करदाता बहुराष्ट्रिय कम्पनीहरूसँग छलफल गर्नुभएको थियो। सोही अवसरमा बोल्दै मन्त्री वाग्लेले उद्योगले कमाउने नाफाले पुनर्लगानी बढाउने र त्यसबाट सिर्जना हुने रोजगारी र आम्दानीले अन्तत राज्यको राजस्वमा योगदान पुग्ने भन्दै उहाँले सरकार र निजी क्षेत्रको सम्बन्ध परिपूरक रहेको उल्लेख गर्नुभएको थियो। वैध रूपमा गरिएको लगानी र आर्जन गरिएको मुनाफाले सुरक्षा गर्ने पूर्ण जिम्मेवारी रहेको सरकारले लिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको थियो। अघिल्लो दिन प्रति तोला 4,800 रुपियाँ बढेको सुनको मूल्य सोमबार जम्मा 200 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 3,01,500 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,01,700 रुपियाँ रहेको थियो। विगत 5 कारोबारका दिनलाई हेर्दा सुनको मूल्य प्रति तोला 17,700 रुपियाँ बढेको छ। गत मंगलबार सुनको भाउ प्रति तोला 2,83,800 रुपियाँ रहेको थियो। चाँदीको मूल्य भने आज तोलामा 25 रुपियाँ बढेको छ। हिजो 4,645 रुपियाँमा कारोबार भएको चाँदी आज 4,670 रुपियाँमा कायम भएको छ। सोमबार शेयर बजार 9.04 अङ्क घटेको छ। यो अङ्कको कमीसँगै नेप्से परिसूचक 2641 अङ्कमा झरेको छ। अघिल्लो कारोबारका दिन नेप्से 4.05 अङ्क घटेको थियो। आज सहित लगातार 3 दिन बजार घटेको छ। आज पनि बजार दिनभर जस्तो रातो रह्यो। कारोबार रकममा सामान्य घटेको छ। अघिल्लो दिन 3 अर्ब 77 करोडको कारोबार भएकोमा आज 3 अर्ब 66 करोडको भएको हो। 82 कम्पनीको मूल्य बढ्दा 179 को घट्यो भने 15 को स्थिर रह्यो। सबै समूहगत सूचकको उतार चढाव 1% भन्दा कम रह्यो। अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरेबियाको राजधानी रियादी स्थित एक सोफा कारखानामा भएको भीषण आगलागीमा 16 जना बंगलादेशी नागरिकको मृत्यु भएको छ। बंगलादेशको विदेश मन्त्रालयले घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई आवश्यक सहयोग उपलब्ध गराउन साउदी अधिकारीसँग समन्वय भइरहेको जनाएको छ। रियादको मुसा सनैया क्षेत्रमा रहेको सोफा कारखानामा आइतबार आगलागी भएको थियो। घटनामा ज्यान गुमाउने सबै बंगलादेशी नागरिक रहेको बंगलादेशको विदेश मन्त्रालयले सोमबार स्पष्ट पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिल शार्पलाई राष्ट्रपतिको सहायक र व्हाइट हाउस काउन्सिल मुख्य कानूनी सल्लाहकार नियुक्त गर्ने घोषणा गर्नुभएको छ। आगामी सेप्टेम्बर 1 देखि लागू हुने गरी ट्रम्पले आइतबार आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशल मार्फत सो जानकारी दिनुभएको हो। हाल व्हाइट हाउसको स्टाफ सेक्रेटरीको जिम्मेवारी सम्हालिरहनुभएका शार्पले यसअघि नेसनल क्यापिटल प्लानिङ कमिसनको अध्यक्षका रूपमा समेत सेवा गरिसक्नु भएको छ। नियुक्तिको घोषणा गर्दै ट्रम्पले शार्पको कार्यक्षमताको प्रशंसा गर्नुभएको थियो। यमनको विद्रोही समूह हुथीले लाल सागर रेड सी स्थित मोचा बन्दरगाह र विपक्षी तटीय क्षेत्रका सरकारी नियन्त्रित इकाइहरूमा आइतबार श्रृङ्खलाबद्ध मिसाइल तथा ड्रोन आक्रमण गरेको छ। उक्त आक्रमणमा परी कम्तीमा 8 जनाको मृत्यु भएको छ भने 32 जना घाइते भएका छन्। स्थानीय चिकित्सा स्रोतका अनुसार मृत्यु हुनेमा 4 सर्वसाधारण र 4 सरकारी सेना रहेका छन्। दक्षिण पश्चिमी ताइज प्रान्तमा पर्ने रणनीतिक मोचा बन्दरगाह र आसपासका क्षेत्रमा हुथी समूहले भीषण आक्रमण गर्दा ठूलो मानवीय र भौतिक क्षति भएको हो। अब खेल प्रसंग। नेपालका शेखर थापाले 11औं एसियाली आईटीएफ तेक्वान्दो च्याम्पियनसिपमा काँस्य जित्नु भएको छ। मंगोलियाको उलान बाटारमा भएको प्रतियोगितामा शेखरले ब्ल्याक बेल्ट तेस्रो डान ऱ्याप्टनमा काँस्य जितेको नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासंघ आईटीएफका महासचिव धुमबहादुर थापाले बताउनु भएको हो। शेखरसँगै मंगोलियाका दोर्ज पालाम आयुर जानान पनि तेस्रो हुनुभयो। मलेसियाका चिनलोङ काङले स्वर्ण तथा फिलिपिन्सका आइमाज क्रिस्टरले दोस्रो हुनुभएको थियो। शेखरले स्पाइङ तर्फ पुरुष 65-70 केजी तौल समूहमा पनि प्रतिस्पर्धा गर्नुभएको थियो। यो स्पर्धामा शेखरले पदक जित्नु भएन। शेखर दक्षिण एसियाली आईटीएफ तेक्वान्दो च्याम्पियनसिप पदक विजेता हुनुहुन्छ। उहाँले पहिलो संस्करणको ऱ्याप्टन र दोस्रो संस्करणको स्पाइरिङमा रजत जित्नु भएको थियो। उहाँले तेस्रो इन्डो नेपाल आईटीएफ तेक्वान्दोको स्पाइरिङमा स्वर्ण हात पार्नु भएको थियो। तेस्रो जनरल चोई स्मृति राष्ट्रिय आईटीएफ तेक्वान्दो प्रतियोगिताको ऱ्याप्टनमा शेखरले पहिलो स्थान हात पार्नु भएको थियो।
अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाबाट निलम्बनमा परेसँगै नेपाली फुटबल अहिले शून्य अवस्थामा छ। फुटबल गतिविधि रोकिएका मात्र छैनन्, त्यसमा आश्रित व्यक्तिहरू समेत प्रभावित भएका छन्। फिफाको गोल प्रोजेक्ट अन्तर्गत नेपालका 4 स्थानमा फुटबल एकाडेमी सञ्चालनमा रहेका छन्। एन्फा निलम्बनमा पर्दा त्यहाँ रहेका 100 बढी बालबालिका बिचल्लीमा पर्ने अवस्थामा पुगेका छन्। चना अन्डा खाएर प्रशिक्षणमा जानुपर्ने विद्यार्थी अहिले चिया र बिस्कुट खाएर बस्नु परेको छ। स्कुल फीदेखि किराना पसलसम्म क्रेडिटमा चलाइरहेका छौं, एकाडेमीका एक कर्मचारीले भन्नुभएको हो। ललितपुरको सातदोबाटो स्थित एन्फा मुख्यालयमा रहेको एकाडेमीमा 21 जना छन्। त्यहाँका बालबालिका यसअघि मकवानपुरको सिस्नेरीमा रहेका थिए, तर 2 वर्ष अघि गएको बाढी पहिरोमा परी 6 जना खेलाडीको ज्यान गएपछि उनीहरूलाई हेटौँडा लगिएको थियो। त्यहाँबाट केही समयपछि सातदोबाटोमा ल्याइएको हो। नेपाली राष्ट्रिय भलिबल टिमका पूर्व कप्तान मानबहादुर श्रेष्ठ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। 2081 कार्तिकमा अन्तर्राष्ट्रिय भलिबलबाट सन्यास लिँदै अस्ट्रेलिया पलायन हुनुभएको थियो। अहिले उहाँ नेपाल भलिबल संघको नेतृत्वमा आउने इच्छा जनाउनु भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत नेपाल आएर भलिबल संघको नेतृत्व गर्ने तयार रहेको उल्लेख गर्नुभएको हो। यदि सम्भव छ भने नेपाल भलिबल संघले मलाई अध्यक्षमा नियुक्त गर्न सक्नुहुन्छ। राष्ट्रिय खेलकुद परिषद र नेपाल सरकारबाट पारित गरेर ल्याउनुहुन्छ र मलाई संघ चलाउन दिनुहुन्छ भने म आउन तयार छु, उहाँले भन्नुभएको हो। संघमा आउन चाहे पनि निर्वाचन लड्ने संकेत श्रेष्ठले गर्नुभएको हो। उहाँले भन्नुभयो, विभिन्न तरिकाले जाने हो भने मलाई राजनीतिक कुरा आउँदैन, त्यो ठाउँमा छिर्न पनि चाहन्न, त्यसकारण स्वतन्त्र भएर भलिबल संघ चलाउन तयार छु। नेपाल भलिबल संघको विधान अनुसार भने संघको अध्यक्ष हुन एक कार्यकाल सदस्य हुनुपर्ने व्यवस्था छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।